नमस्कार हजुर सम्पूर्ण मनहरूलाई मनमुटुदेखि हृदयदेखि नै welcome गर्न चाहन्छु नमस्ते गोर्खा युट्युब च्यानलमा। कहाँ कुन ठाउँको कुन देशको कुन कुनाबाट हेर्दै हुनुहुन्छ यति बेलाको बसाइमा, जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ सदैव हाँसी खुसी स्वस्थ व्यस्त रहनुहोला भन्दै आउनुहोस् ढिला नगरिकन कतारका विभिन्न स्थानहरूको अवलोकन गराउनेछौँ। भिडियो अन्तिमसम्म हेरेर कमेन्टमा मिठा मिठा शब्दमा सल्लाह सुझाव दिनुहोला भन्दै आउनुहोस् भिडियोतर्फ अगाडि बढौँ। यति बेला हामी कतारको राजधानी दोहामा रहेर दोहामा अवस्थित विभिन्न अग्ला अग्ला गगनचुम्बी भवनहरूको तलपट्टि हामीले यात्रा गरिरहेका छौँ। त्यही यात्रामा हामी सवार मात्रै नभएर हजुरहरूलाई पनि यात्रामा हामीले लगिरहेका छौँ। हुन त कहाँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यो हामीले यति बेला कतारको राजधानी दोहाको सहर नजिकै रहेको विभिन्न अग्ला अग्ला घर, अग्ला अग्ला भवनहरूबाट हामी तल हिँडिरहेका छौँ, यात्रा गरिरहेका छौँ। कतारको राजधानी दोहालाई केही समय पछाडि राख्दै अब भने हाम्रो यात्रा कर्नेशतर्फ अगाडि बढिरहेको छ। विकासका कामहरू पनि धमाधम रूपमा भइरहेको छ भने बाहिर अत्याधिक गर्मी पनि उत्तिकै छ। भिडियोमा हजुरहरूले देखिरहनु भएको छ। आज शुक्रबारको दिन, त्यसै कारणले पनि आज सडकहरू सुनसान बनिरहेका छन्। धेरै गाडीहरू पनि देख्न सक्नुभएको छैन। शुक्रबारको दिन छुट्टीको दिन भएर पनि हुनसक्छ। सदैव यस्तै हुने गर्दछ। शुक्रबारको दिन एकदम बाहिर धेरै गर्मी छ। हामीले भने भित्र बसेर यात्रा गरिरहेका छौँ अनि हजुरहरूलाई पनि हामीसँगै यात्रा गरिरहेका छौँ। निलो समुद्र देख्न सक्नुहुन्छ हजुरहरूले। साथैमा त्यहाँ विश्वकपको लागि, अब विश्वकप आउनको लागि कति समय छ त, त्यो समयको लागि भनेर यहाँ घडी पनि बनाइरहेको छ। हामी यसरी कर्नेशको यात्रामा रहिरहँदा विश्वकप खेल्नको लागि कुन कुन देशले भाग लिइरहेका छन् ती देशका झन्डाहरू हामीले यहाँ देख्न सक्छौँ। झन्डाहरू फहराइएका छन् भने ती देशहरू पक्कै पनि विश्वकपको लागि खेल्नको लागि तयारी अवस्थामा छन्। त्यसै गरी कति समय छ त विश्वकप खेल्नको लागि त्यहाँ समय पनि देख्न सक्नुहुनेछ। हाम्रो यात्रा अगाडि निरन्तर रूपमा बढिरहेको छ। त्यसै गरी हामी यति बेला आइपुगेका छौँ कतारको म्युजियम अर्थात् हामी यहाँ म्युजियमका क्षेत्रमा आइरहेका छौँ, यात्रामा छौँ, यात्रा गरिरहेका छौँ भने हजुरहरूलाई पनि हामीले यात्रा गराइरहेका छौँ। यो चाहिँ कतारमा अवस्थित म्युजियम हो। यहाँभित्र चाहिँ विभिन्न हात हतियार लगायत विभिन्न पुरातात्विक सामानहरू भित्र राखिएको छ। पक्कै पनि नेपालमा पनि ठुला ठुला सङ्ग्रहालयहरू पक्कै पनि छन्। त्यसै गरी यहाँ पनि कतारको सङ्ग्रहालय अर्थात् म्युजियम यही हो। कतारको सङ्ग्रहालयलाई पछि राख्दै हामी यात्रा गर्ने क्रममा नै छौँ। यति बेला पनि हाम्रो यात्रा वर्ल्ड एयरपोर्टतर्फ अगाडि बढिरहेको छ। एकदम बाहिर धेरै गर्मी छ। यति बेला हामी बिहानको 10 बजेको हाराहारीमा यात्रा गरिरहेका छौँ भने हजुरहरूलाई पनि हामीले यात्रा सँगसँगै गराइरहेका छौँ। कहाँ कुन ठाउँको कुन कुनाबाट हेर्दै हुनुहुन्छ, मनपर्छ भने सबैलाई भनिदिनु होला, मन पर्दैन भने कृपया नमस्ते गोर्खाको युट्युब च्यानलको कमेन्ट बक्स खुल्ला गरिएको छ, पक्कै पनि कमेन्ट बक्समा मिठा मिठा शब्दमा कमेन्ट गरिदिनु होला है भन्दै हामी यात्रामा छौँ। हजुरहरू पनि हामीसँगै यात्रामा हुनुहुन्छ। हामी यात्रामा नै छौँ। त्यसै गरी धेरै साथीहरूलाई त यो कुन स्थान छ होला भनेर जानकारी पनि पक्कै पनि भइरहेको होला, किनभने धेरै साथीहरू कतारबाट हेर्दै हुनुहुन्छ अनि कतार लगायत अन्य देशबाट हेर्नुहुने साथीहरूलाई त थाहा नहुन पनि सक्छ है। हामी वर्ल्ड एयरपोर्ट अर्थात् पुरानो एयरपोर्टको बाटोको यात्रामा छौँ। यति बेला हजुरहरू पनि हामीसँगै यात्रामा हुनुहुन्छ। वर्ल्ड एयरपोर्टको यात्रालाई पछि पार्दै अब भने हामी अल्थुमामा स्टेडियमतर्फ अगाडि बढिरहेका छौँ। यो हेर्न सक्नुहुन्छ हजुरहरूले, यो स्टेडियममा 2022 मा विश्वकप खेलाउनको लागि तयार पारेको स्टेडियम हो। हजुरहरूलाई हामीले बाहिर यात्रा गर्ने क्रममा देखाइरहेका छौँ। कतारको दोहाबाट हाम्रो यात्रा सुरु भएको यात्रा हामीले हजुरहरूलाई विभिन्न सडकका अवस्थाहरू, विभिन्न रमणीय स्थानहरू देखाउँदा देखाउँदै अझै पनि हामी यात्रामा नै छौँ। यति बेला हामी अल थुमामा स्टेडियमबाट हामी अगाडि बढिरहेका छौँ। अब भने हजुरहरूलाई हामीले संसारकै लामो सपिङ मार्केट, सपिङ मल अन्सार ग्यालरीतर्फ अगाडि बढाइरहेका छौँ। अब हजुरहरूले केही समयपछि अन्सार ग्यालरीको भिडियो, अन्सार ग्यालरी कतिको लामो छ त त्यो पनि हामीले यहाँबाट देखाउने प्रयास हाम्रो जारी नै छ। हामी यति बेला यात्रामा नै छौँ, हजुरहरू पनि हामीसँगै यात्रामा रहनु भएको छ। कहाँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ जानकारी गराउन चाहिँ नभुल्नुहोला भन्दै यति बेला हामी यात्रामै छौँ। पक्कै पनि यसरी यात्रा गर्ने क्रममा हामी विश्वकै सबैभन्दा लामो सपिङ मल, सुपर मार्केट अर्थात् सपिङ मल अन्सार ग्यालरीमा आइपुगेका छौँ। अन्सार ग्यालरी हजुरहरूलाई हामीले प्रत्यक्ष रूपमा देखाउने प्रयास गरिरहेका छौँ। यो विश्वकै सबैभन्दा लामो सपिङ मल भन्ने पनि गरिन्छ। करिब यो 7 किलोमिटरको क्षेत्रमा फैलिएको छ। 7 किलोमिटरसम्म धेरै लामो रूपमा चाहिँ यो मल फैलिएको छ। यहाँ विभिन्न आइटमहरू, विभिन्न सामानहरू छुट्टा छुट्टै बिल्डिङमा राखिएको पनि जानकारी गराउन चाहन्छु भने टाढाबाट हेर्दा एउटै डिजाइनमा बनेको पनि छ। यो चाहिँ करिब 7 किलोमिटरको क्षेत्रमा एकदम धेरै लामो रूपमा बनाएको छ। हामी अन्सार ग्यालरीलाई हेर्दै अगाडि यात्रामा छौँ। हामीसँगै हजुरहरू पनि यात्रामा हुनुहुन्छ। पक्कै पनि यस्तै सडक, चिल्ला सडकमा यात्रा गरिरहेका छौँ भने हजुरहरूलाई पनि हामीले यात्रा गराइरहेका छौँ। अहिले बिहानको लगभग स्थानीय समयअनुसार भर्खरै 10 बजेको छ, तर पनि बाहिर धेरैभन्दा धेरै गर्मी छ है। गर्मी भए तापनि हामी भने भित्रबाट हजुरहरूलाई पक्कै पनि यात्रा गराइरहेका छौँ। हामीसँगै यात्रामा रहनु भएको छ, रमाउनु भएको छ। दोहाको सहरबाट हाम्रो यात्रा सुरु भएको यात्रा आजको लागि अन्सार ग्यालरीको बाटोको यात्रामा नै समापन गर्न चाहन्छु। हजुरहरूको बाँकी पल सुखद रहोस्। हस्त नमस्ते।